उपसभामुख प्रकरण पेचिलो बन्दै काङ्ग्रेसभित्रको विवाद। एमाले अध्यक्ष केपी शर्मा ओली प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको समर्थनमा पछिल्लो 13 महिनादेखि प्रधानमन्त्री छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आलोपालोमा सरकार सञ्चालन गर्न 7 बुँदे समझदारी 2081 असारमा गरेपछि ओली प्रधानमन्त्री भएका हुन्। प्रधानमन्त्रीको प्रतीक्षामा रहेका देउवालाई उनै ओलीले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन प्रस्ताव गरेका छन्। उक्त प्रस्तावलाई कार्यान्वयनमा लैजान खोज्दा काङ्ग्रेसभित्र आन्तरिक विवाद फेरि सतहमा आएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भदौ 2 गते प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसका नेताहरू समक्ष उपसभामुखबाट राणा मगरलाई हटाउने प्रस्ताव दोहोर्याएका थिए। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहितले लगातार बैठक अवरोध गर्दै आएपछि रुष्ट बनेका प्रधानमन्त्री ओलीले राणा मगरलाई उपसभामुखबाट हटाउने प्रस्ताव काङ्ग्रेस समक्ष गरेका हुन्। त्यसअघि पनि ओलीले उपसभामुखबाट राणा मगरलाई हटाउन गरेको प्रस्तावलाई देउवाले टार्दै आएको निकट स्रोतले दावी गरेको छ। पछिल्लो पटक भदौ 2 गते ओलीले काङ्ग्रेस नेता समक्ष संवैधानिक परिषदमा सत्ता पक्षको बहुमत नहुँदा संवैधानिक निकायहरूमा नियुक्त गर्ने समस्या परेको गुनासो गरेका थिए। ओलीले उपसभामुखबाट राणा मगरलाई हटाएर काङ्ग्रेसलाई उपसभामुख लिन प्रस्ताव गरेका थिए। उनले संवैधानिक परिषदमा काङ्ग्रेसको प्रतिनिधित्व नभएकाले राणा मगरलाई उपसभामुखबाट हटाउनु पर्ने अवस्था आएको बताएका थिए। राणा विरुद्ध मानव तस्करी गरेको आरोप रहेको र त्यही विषयमा उनलाई पदबाट हटाउन सकिने प्रधानमन्त्रीको बुझाइ छ। काङ्ग्रेस नेता समेत रहेका गृहमन्त्री रमेश लेखकमाथि रासपाले भिजिट भिसा प्रकरणमा जोडेर मानव तस्करी गरेको आरोप लगाउँदै आएका छन्। प्रधानमन्त्रीले राणा मगरलाई उपसभामुखबाट हटाएर रासपालाई जवाब दिनुपर्ने तर्क गरेको निकट स्रोतको दावी छ। रासपा सहितका दलहरूबाट असन्तुष्ट देउवाले ओलीको प्रस्तावलाई स्वीकार गरेको निकट स्रोतको दावी छ। सोही अनुसार देउवाले पार्टी पदाधिकारीसँग छलफल गरी राणा मगरलाई सभामुखबाट हटाउन हस्ताक्षर सङ्कलन गर्न प्रमुख सचेतकलाई निर्देशन दिएका थिए। निर्देशन बमोजिम संसदीय दलको कार्यालय सिंहदरबारमा काङ्ग्रेस सांसदले हस्ताक्षर गर्न सुरु गरे। एमाले पनि उसकै संसदीय दलको कार्यालयमा आफ्ना सदस्यलाई सांसदलाई बोलाएर हस्ताक्षर गराएको थियो। राणा मगरलाई पदबाट हटाउन 2/3 बहुमत पुर्याउन काङ्ग्रेस र एमाले अन्य साना दलसँग पनि छलफल अघि बढाए, तर काङ्ग्रेसकै एउटा समूहका नेता र सांसद त्यसको विपक्षमा उभिए। नेता शेखर कोइराला सहितका सांसद राणा मगरलाई उपसभामुखबाट हटाउन नहुने पक्षमा उभिए। कोइरालाले आफ्नो समूहका सांसदलाई खाली कागजमा हस्ताक्षर नगर्न निर्देशन दिए। उपसभामुखबाट राणा मगरलाई हटाउने प्रस्तावलाई बेमौसमी बाजको संज्ञा दिँदै कोइरालाले प्रमुख प्रतिपक्षी माओवादी केन्द्रसहितका दलसँग संवाद थालेपछि काङ्ग्रेस सभापति देउवा अप्ठ्यारोमा परेका छन्। माओवादी केन्द्रका नेताहरूसँग नियमित संवादमा रहेका कोइरालाले विपक्षी अन्य दलसँग पनि संवाद थालेका छन्। त्यस्तै कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनको तयारीमा त्यहाँ पुगेका महामन्त्री विश्वप्रकाश शर्मा र अर्का महामन्त्री गगन कुमार थापाले पनि राणा मगरलाई उपसभामुखबाट हटाउने प्रस्तावमा विमति जनाएका छन्। बहुमत छ भनेर जे निर्णय पनि गर्न नहुने धारणा राख्दै एक सार्वजनिक कार्यक्रममा महामन्त्री थापाले भने, हामी निर्वाचित अथवा निर्वाचन जित्छौँ, मत प्राप्त गर्छौँ, सरकार बनाउँछौँ। प्रजातन्त्रमा सङ्ख्याका आधारमा निर्णय गर्न पाइन्छ, तर सङ्ख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन। आम मानिसले त्यो निर्णय स्वीकार्छन् कि स्वीकार्दैनन्, सबैले स्वीकारे मात्र त्यो वैध हुन्छ। महामन्त्री थापाले बिहिबार प्रतिनिधि सभामा विशेष समय लिएर सरकार सञ्चालनका लागि गठन भएको संयन्त्रमा आफू फागुनदेखि सक्रिय नरहेको पनि बताए। यो सरकारलाई सफल बनाउने सोचाइ छ। मैले एउटा भूमिकामा बसेर काम पनि गरेँ। फागुन महिनासम्म त मैले संयन्त्रमा बसेर काम पनि गरेँ, थापाले प्रतिनिधि सभामा भने। म अहिले त्यो जिम्मेवारीमा सक्रिय नरहे पनि काङ्ग्रेसको सांसद र जिम्मेवार पदाधिकारी छु। त्यसैले यो सरकार सफल बनाउनुपर्छ भन्नेमा म सचेत पनि छु। सरकार सञ्चालनका लागि 2081 कार्तिकमा काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री थापा, गृहमन्त्री लेखक र परराष्ट्र मन्त्री आजु राणा देउवा तथा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल रहेको संयन्त्र गठन भएको थियो।
काङ्ग्रेसको एउटा समूह विपक्षमा उभिएपछि उपसभामुख राणा मगरलाई आचरणको प्रश्न उठाएर दुई तिहाईबाट पदमुक्त गर्न दुई दलीय तयारीमा ब्रेक लागेको छ भने यसबाट काङ्ग्रेस सभापति देउवा र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीलाई अप्ठ्यारो परेको छ। त्यति मात्र होइन, काङ्ग्रेसभित्र बागमती प्रदेशको मुख्यमन्त्रीको विवाद सेलाउन नपाउँदै उपसभामुखलाई हटाउने विषयमा मतभेद देखिएको छ। यसले आन्तरिक विवाद अझै पेचिलो बन्न सक्ने काङ्ग्रेस नेताहरूको बुझाइ छ। काङ्ग्रेस विचारमा विविधता भएको पार्टी भए पनि निर्णयमा भने एकरूपता हुने गरेको बताउँदै एक नेताले भने यसले पार्टीभित्र र नेता नेताबीच पनि गम्भीर आशंका र अविश्वास सिर्जना गरेको छ। यसको असर दीर्घकालसम्म पर्न सक्छ। संस्थापन इतरका कतिपय नेताले भने प्रधानमन्त्री ओली र काङ्ग्रेस त्यसका नेताहरूलाई कमजोर बनाउने गरी आन्तरिक राजनीतिमा राजनीति खेलिरहेको पनि बताउँदै आएका छन्। ओलीले काङ्ग्रेसलाई उपसभामुखको लोभ देखाएर संसदमा गलत नजिर स्थापित गर्न खोजेको र त्यसको नेताहरूले ध्यान पुर्याउन नसक्दा पार्टीभित्रको विवाद सडकमा पोखिएको कतिपयको बुझाइ छ। रासोपा राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका दलहरूसँग काङ्ग्रेसलाई नजिक हुन नदिने रणनीतिमा प्रधानमन्त्री ओली रहेको विश्लेषण इतर पक्षका एक नेताको छ। भिजिट भिसा प्रकरणमा संसद बहिष्कार गर्दै आएका राप्रपा र रासोपाले सफल ल्यान्डिङ खोजिरहेको जिकिर गर्दै ती नेताले भने उनीहरूले संसदको चालु अधिवेशन अन्त्य गरेर बरु केही दिनको अन्तरमा अर्को अधिवेशन बोलाउँ, त्यसपछि यो विषय हामी उठाउँदैनौँ भनिरहेका छन्। प्रधानमन्त्री त्यही विषयमा रमेश लेखकलाई संसदमा बदनाम गराउन लागिरहनु भएको छ। काङ्ग्रेसभित्र शालीन र बौद्धिक नेताहरूको छवि बनाएर लेखकलाई दिनौँ संसदमा मानव तस्कर भनेर संसदहरूले प्रश्न उठाउनु पार्टीका लागि पनि राम्रो नभएको ती नेताको बुझाइ छ। प्रधानमन्त्री ओलीले राष्ट्रिय बैङ्कको गम्भीर गभर्नर निलम ढुङ्गानालाई बनाउन चाहेको, तर गृहमन्त्री लेखक र परराष्ट्र मन्त्री राणा त्यसको विपक्षमा उभिएसँगै भिजिट भिसा प्रकरण बाहिर आएको ती नेताको दावी छ। बाघ कराउनु र बाख्रा हराउनु एकैसाथ भएको ती नेताको भनाइ छ। गृहमन्त्री लेखक विरुद्ध भिजिट भिसाको आरोप लाग्नु अघि प्रधानमन्त्री निवास बालुवाटारमा काङ्ग्रेस नेताहरूसँगको बैठकमा पनि ओलीले राणा मगरलाई उपसभामुखबाट हटाउने प्रस्ताव गरेको स्रोतको दावी छ। उक्त बैठकमा रहेका गृहमन्त्री लेखकले एमालेबाट अलग भएर गठन भएको नेकपा एकीकृत समाजवादीलाई पनि सरकारमा सहभागी गराउनुपर्ने र माधव कुमार नेपाल सहितका नेताहरूलाई संरक्षण गर्नुपर्ने प्रस्ताव गरेको स्रोतको दावी छ। त्यसमा पनि प्रधानमन्त्री ओलीले चित्त नबुझाएको दावी गर्दै स्रोतले भन्यो, भिजिट भिसा प्रकरण नआएको भए प्रधानमन्त्री ओलीले त्यति बेला नै उपसभामुख हटाउने पक्षमा हुनुहुन्थ्यो। केही महिना ढिला गरी उक्त विषय फेरि बाहिर आउँदा विपक्षमा रहेका दलहरू एक ठाउँमा उभिएका छन् भने सत्तारूढ दलभित्रको आन्तरिक विवाद पेचिलो बन्न पुगेको छ। प्रतिनिधि सभा बैठकमा शुक्रबार रासोपाकी सचेतक निशा डाँगीले जनताको समस्या समाधान गर्न सुस्त सरकारले उपसभामुखलाई हटाउन चाहिँ अचम्मको फुर्ती देखाइरहेको आरोप लगाइन्। सरकारले न्याय नभएर पक्षपातको नयाँ मापदण्ड स्थापित गरेको उनले बताइन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता गठबन्धनले उपसभामुख इन्दिरा राणा मगरलाई निशाना बनाएर सबै संवैधानिक निकायहरू कब्जा गर्न डिजाइन बनिरहेको आरोप लगाएका छन्। बुधबार साँझ नक्कु कारागारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेटेर बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले उक्त कदम लोकतन्त्र र संविधानमाथिकै प्रहार भएको बताए। उपसभामुख प्रकरणबारे सञ्चारकर्मीले सोधेको प्रश्नमा दाहालले भने, इन्दिरा राणा मगरप्रति गर्न खोजेको व्यवहार इन्दिरामाथिको होइन, यो संविधान, लोकतन्त्र र त्यो सिस्टममाथिको प्रहार हो। उहाँहरू इन्दिरालाई देखाएर सबै संवैधानिक निकाय कब्जा गर्ने डिजाइन अन्तर्गत भएको भन्ने कुरा प्रष्टै देखिन्छ। उनले गठबन्धन सरकार निरङ्कुशतिर गएको र उपसभामुखमाथि ठूलो अन्याय भएको टिप्पणी गरे। प्रतिपक्षको बैठकमा आफूले भनेको कुरा स्मरण गर्दै दाहालले भने, बिचरा ती इन्दिरा राणा एक आदिवासी जनजाति महिला, सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाएको महिला, सानो प्राविधिक विषयलाई लिएर उनीमाथि जे गरिएको छ त्यो बिल्कुल गलत भएको छ भनेर मैले हिजै भनेको थिएँ। उनले उपसभामुखलाई हटाउने विषयमा विपक्षी दलहरूको बैठकमा समेत छलफल भएको र आफूले त्यसको कडा प्रतिवाद गरेको सुनाए। सहकारी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रासोपा सभापति रवि लामिछानेलाई भेट्न पुगेका दाहालले भेट्न उपसभामुखबारे पनि कुराकानी भएको जानकारी दिए।